हेलो सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु हरि भ्लग युट्युब च्यानलमा। पहिला मेरो बुढीसँग डिभोर्सको कुरा आएको थिएँ, त्यो चाहिँ अब तपाईँहरूले थाहा भइसकेको होला। अहिले फेरि पनि मेरो पहिलाका कुराहरू मेरो बुढीसँग म केही भले कुर्सरा गर्न गइरहेको छु। कस्तो हुँदैछ फुल भिडियो हेरिदिनु होला। अनि फेरि नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानलमा गएर सब्सक्राइब पनि गरिदिन हुन अनुरोध गर्न चाहन्छु। सधैँभरि यसरी नै हेरेर रहोस्, हाम्रो माया भनेपछि जुनी जुनीमा कहिले नछुटोस् भन्न चाहन्छु म। केही भन्नु छ?
हो, त्यही हो, हाम्रो माया पनि त्यही जुनी जुनीभरि रहोस् र अरू त के छ र, म पनि त्यही हो।
ए, अनि कस्तो अलि कहाँ छौ, के छ, अनि के भन्न चाहनुहुन्छ भने त्यसो भए हामी दुईजनाको कुराकानी गरौँ होइन। अब हामीहरूले कसरी भागेका थियौँ, कसरी दुःख पाएका थियौँ, कसरी यसरी छोरी भइन् होइन, केही कुराहरू भन्नु छ भने चाहिँ हामी दुःख सुखमा जाउँ, हाम्रो जिन्दगी भनेको एकदम ह्याप्पी भएर जिन्दगी बाँचौँ, म त्यही भन्न चाहन्छु।
दुःख त कति कति अनि धेरै दुःख भोगियो, अनि धेरै दुःख भोगियो, धेरै सुख, अहिले बल्ल सुख होला जस्तो छ। त्यही भएर दुःख गरी गरी छोरी जन्मियो।
ए हो र, त्यसो भए त छोरी अहिले कति वर्ष हुने भयो है छोरी?
मेरो छोरीको अहिले अस्ति 13 सानो 13 गते 1 वर्ष पुगेर अनि 13मा लागेछ।
ए हो, ए तपाईँहरूले सबैजनाले मेरो घर यस्तो छ, यस्तो मेरो बुढी हो। जस्तै अस्ति डिभोर्सको कुराहरू अनि कुरा हामीहरूले अब कस्तो हुनुपर्छ त, अब फिलिङ्स अब हुन्छ नि त, सबै कुराहरू तपाईँहरूलाई सुनाइराखेको छु, बताइरहेको छु। तपाईँहरूले पनि बुझ्नु हुनुहुन्छ भने अस्ति कमेन्ट पनि गर्नुभयो धेरै।
Like, share,
मेरो छोरीलाई देखेर सबैजनाले मेरो युट्युब च्यानलमा गएर सबैजनाले मेरो लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
subscribe, like, comment अनि कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब अनि
के अरे त्यो होइन के, like, comment, share, subscriber.
like, comment, share, subscribe, subscriber.
ए हो, आइज छोरी, ए छोरी हुन्, ए छोरीले अब ए छोरी आइज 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 आइज। यस्तो छ मेरो घर, यस्तो छ। तपाईँहरूलाई सबलाई फेरि पनि नमस्कार भन्दै बिदा हुन्छु। नमस्ते। हेर्नुहोस् मेरो घर हो यो। हेलो छोरी, के छ, के गर्दैछौ?
ठिकै छ।
ए हो र, छोरी ठुली भएछ नि त, अनि के गर्दैछौ?
बाई गरिदिनु, बाई बाई।
मोबाइल समात्ने हो? के गर्दैछौ? ए नमस्ते नमस्ते। अनि के छ त? अनि म्याडमको के छ खबर? ठिकै छ। अनि अस्ति त लास्ट लास्ट त रोएको होइन, एउटा कुरा गरौँ भनेको होइन। ए छोरी यस्ती छन् होइन, यी छोरीहरू। अनि पहिला कसरी भागेर आएको थियो, के भएको थियो, केही थाहा छ? कसरी हामी भागेर आयौँ होइन? पहिला भाग्ने चलन थियो नि, भाग्ने चलन थियो। अनि त्यसपछि मन मिलेपछि कहिले भाग्ने, किन छोरी दादा भनेको? ए ल नि, ए होइन छोरी, ए कस्तो भइरहेको थियो, के भइरहेछ, के भन्नुहोस् न, के जाओस् न।
भाग्ने बेला राम्रो हुन्छ।
होइन, पहिला चलन थियो नि, भाग्ने चलन थियो। अनि त्यसपछि माघी बिहा भयो होइन, त्यस्ता त्यस्ता कुराहरू थिए। अरू त्यो त सबै हटिसकेको छ होइन। कस्तो लाग्छ अनि पहिलाको ठिक छ कि अहिलेको ठिक छ?
मतलब कस्तो?
पहिला जस्तै अब भन्छ नि, अब बुवा मम्मीहरूले मागेर यताउति जबरजस्ती गरेर अनि बिहा गर्थे होइन। अहिले जस्तै अब आफ्नो मन मिलेपछि, अब हर कुरा मिलेपछि अनि बिहे गर्ने यताउति गर्ने कुरा भइरहन्थ्यो। अनि त्योभन्दा पहिलाको ठिक थियो कि अहिलेको यो चलन ठिक छ कि पहिलाको चलन ठिक छ?
यो पनि ठिकै हो, पहिला पनि ठिकै हो।
पहिला।
पहिला बुढापाकाहरूले अब दही ल्याएर अनि दही लिएर जान्छे होइन, दही लिएर जाने अनि माग्ने जबरजस्ती। अब केटीले मन पराए पनि, अब केटाले मन नपराए पनि, अब केटीले मन पराएछ केटाले मन पराएको छैन भन्ने पनि त्यस्तो चलनमा जबरजस्ती बिहा हुन्थ्यो नि। अब त्यस्तो चलन हटिसकेको छ अहिले नेपालमा पनि। अब पुरानो चलन छोडेर नयाँ चल्ती चलिरहेछ। अब त्यस्तोमा के भन्न चाहन्छौ त अनि?
चलन पहिलाको पनि राम्रै थियो, अहिले पनि राम्रै छ। अहिलेको तिमी बिना मरिहाल्छु भन्छन् अगाडि, अनि तिमी बिना मरिहाल्छु भन्छन् अगाडि, पछि त्यत्तिकै म घरमै थिएँ तिमी त्यत्तिकै आऊ भन्छन्। अनि त्यहाँबाट अहिलेको माया कति झुटो हुन्छ भने त्यो त।
ए पहिला कि सही अहिले किन अनि पहिला यस्तो होइन, माया प्रीति लगाउने होइन, माया प्रीति लगाएर यताउति गरेर अनि फेरि आएर बिचमा अब केटाले पनि छोड्छ केटीले पनि छोड्छ। जस्तै अहिले तेरो तपाईँको र मेरो अनि अस्ति डिभोर्सको कुराकानी भइरहेको थियो होइन, त्यसैमा धेरैजनाले जिज्ञासा राख्नुभयो, मेसेज पनि गर्नुभयो। त्यसपछि हामीले जस्तै जोकिङ मात्रै गरेको हो, हाम्रो माया भनेको।